एकदम ठिक छ सर।
तपाईँहरूको सरकारको 100 दिन पुरा भयो, यो सरकारले कति अङ्क ल्यायो?
यो सरकारले 100मा 100 नै ल्याएको छ।
मान्छेहरू हाँस्छन् नि यस्तो भन्यो भने।
तपाईँले के हाँस्ने कुरो गर्नुहुन्छ? 4 GB भन्दा कम आउँदैन, बालेन सरकार हो, आर्किटेक्ट इन्जिनियर हो।
एउटा मलाई यति भन्दैन, एउटा राम्रो काम, बस एउटा राम्रो काम, एउटा काम भनिदिनु त, के गर्यो यो सरकारले 100 दिनमा?
हजुर, यो सरकारले के गरेन भनेर सुन्नुहोस् न, गरेका काम त सयौँ काम गरिरहेको छ त।
के गरेन ल भन्नुहोस् त,
हेर्नुहोस्, भ्रष्टाचारीहरू तर्साएका छन्।
एउटा भन्नुहोस् भने, एउटा भन्नुहोस् न एउटा।
सुन्नुहोस्, सुशासनको लागि हेर्नुहोस् न, राज्यले कति राम्रो काम गरिरहेको छ। सुशासन आएको छैन। शैक्षिक जगतमा भएका चाहिँ नि कुरीतिहरू के थिए हेर्नुहोस्। अहिले चाहिँ कर्मचारीका सङ्घ सङ्गठनहरू खारेज भएका छन्, कर्मचारी तन्त्रको चाहिँ नि ऊ हुँदैछ। हेर्नुहोस्, तपाईँको चाहिँ नि हेर्नुहोस्, 36 वर्ष 40 वर्षसम्म त्यो वृद्ध दिमागले हेर्नुहोस्, एकदम ऊ भएको मान्छेलाई चाहिँ नि निजामतीमा राखेको छ। तपाईँको अब के भयो भन्नुहुन्छ भने 55 वर्ष उमेर लागू गरिदिएर तपाईँको चाहिँ नि 30-55 लागू गर्ने बित्तिकै हेर्नुहोस्, प्रशासन सेवामा कति राम्रो सेवा आएको छ। प्रत्येक ठाउँमा बजेटको सिलसिला हेर्नुहोस्, अहिले विकासका कामहरू हेर्नुहोस्, नगरेको ठाउँ र नभएको ठाउँ कहाँनिर छ। करप्टेडहरूको लागि चाहिँ नि ऊ भएको छ। अदालतमा हेर्नुहोस् त,
तर गगन थापाले भन्नु भने स्टन्ट बाहेक अरू केही गर्न सकेन यो सरकारले।
गगनजीको कुरो नगर्नुहोस् न तपाईँले। गगनजी पनि नेता हो, गगनजीकै कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पत्ता साफ भएको होइन, गगनजी आफै हार्नु भएको होइन। त गगनजीको कुरो गर्नुहुन्छ, अब गगनजीको बारेमा बोल्न मिल्छ। गगनजीको बुद्धि छ भने खुरुक्क चाहिँ राजसभामा चाहिँ आएर हामी चाहिँ बरु सम्मानित पद दिन्छौँ, केन्द्रीय सदस्यमा राखिदिन्छौँ। गगनजीको बुद्धि छ भने राजसभामा इन्ट्री गरे हुन्छ।
तपाईँहरूमा हुती छैन, बुद्धि छैन र क्या? ब्रोहरूले कहाँ यो देशको संविधान, ए संविधान चेन्ज गरिदिउँ, ए च्यातिदिउँ भन्ने मान्छेहरू क्या तपाईँहरू?
अब तपाईँको हेर्नुहोस्, यो तपाईँको अर्को चाहिँ नि 1-1.5 महिनाभित्रमा नेपालको संविधान चेन्ज भएर आउँछ, गरेको देख्नु भएको छैन। विरोधीले विरोधका लागि विरोधीले जे पनि भन्छन्, जसो पनि गर्छन्, तर चाहिँ यो कुरो चाहिँ तपाईँहरू कन्फिडेन्ट हुन्। नेपाली जनता जनार्दन हुन्, नेपाली जनता जनार्दनको चाहिँ नि मतको कदर हुन्छ। तपाईँले हिजो बोल्नु भएन, तपाईँ र मसँग हिजो कुरा भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, ऊ छ, विभेद छ। बालेन कि रवि भन्ने तपाईँ हो कि होइन? मैले भनेको थिएँ बालेन रवि दुवै हुन्। बालेनको काम देश बनाउने हो, रविको काम पार्टी बनाउने भनेर मैले तपाईँलाई बोले हो कि होइन?
हो।
विवाद देखियो रहेछ विवाद। सभापतिको समर्थन कसले गर्यो? बालेन शाहले गर्नुभयो। त्यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी भनेको त्यस्तो।
त्यसमा संविधान संशोधनको जुन कुरा गर्नुभयो तपाईँले, यो सरकार सफल भयो भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो 100 महिना 100 दिनको चाहिँ जब समीक्षा भइरहेको छ, तपाईँले भन्नुभयो 1-2 महिनाभित्र चाहिँ नयाँ संविधानको रूपमा चाहिँ ड्राफ्टहरू तयार हुन्छ भनेर भन्नुभयो। संविधान संशोधन गर्ने सवालमा चाहिँ अहिले भर्खरै मात्र माओवादी केन्द्रका नेता केन्द्रीय सदस्यले भन्दै हुनुहुन्थ्यो, यो दुस्साहस नगरे हुन्छ भन्नुभएको छ उहाँले। आगोमा हात हाल्ने काम गर्यो राजसभा भने चुरचुर हुन्छ, पत्ता साफ हुन्छ, फेरि एकपटक आन्दोलन हुन्छ र यसलाई बढारेर फाल्छौँ हामीले भन्नुभएको छ। के हो?
तपाईँको आन्दोलन कसले गर्ने हो भनेको हिजो हामीले भन्थ्यौँ एमालेका तिनवटा काम के अरे भन्दा ढुङ्गा मुढा चक्का जाम भन्थ्यौँ क्या हामीले। अब माओवादीको त पार्टी नै छैन, तपाईँले माओवादी लिँदै नलिँदा हुन्छ। माओवादी कहाँ छ? माओवादी भने कुन पार्टी हो? को माओवादीको अध्यक्ष भन्नुहोस् त?
प्रचण्ड नि।
प्रचण्ड नि माओवादीको, उहाँ त तारामा गइसक्नु भयो, न झन्डा छ न पार्टी छ उहाँसँग, उहाँ त माधव नेपालसँग लिन भइसक्नु भएको छ। त्यसो हुँदाखेरि माओवादी भन्ने पार्टी नेपालमा छैन। अब माओवादीको नाम नलिनुहोस्, कुरो बुझ्नुभयो नि। नेपाली काङ्ग्रेसको हकमा गगनजीले पत्ता साफ गराइदिनु भयो। अब नेपाली काङ्ग्रेसको पार्टी पनि छैन। बरु बुद्धि छ भने गगनजी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, हामी उहाँलाई सम्मानित पदमै राख्छौँ, मनोनित गरेर राख्छौँ। नेपाली काङ्ग्रेसको कुरा नगर्नुहोस्। अब नेपाल कम्युनिस्ट पार्टी भने एमाले भने कस्तो पार्टी हो भन्नुहुन्छ भने भ्रष्टाचारमा संलग्न डुबेको मिनबहादुर गुरुङलाई भ्रष्टाचारी भने अदालतले घोषणा गरेका छ, जरिवाना तिर्न सकेका छैन, कोही ठेगेका छैन। त्यस्तो भ्रष्टाचारीसँग मेरो पार्टीलाई चाहिँ भवन बनाउने, भवन दे भवन बनाइदिए भनेर रकम लिनु भनेको मैले त्यो बेलै भनेको थिएँ।
एमाले पार्टी भनेको भ्रष्टाचारीहरूको पार्टी हो, किनभने भ्रष्टाचारीसँग सन्धानिएको छ। मैले त्यो बेला पनि भनेको थिएँ, आज पनि तपाईँलाई भनेको छु। त्यस कारण एमाले भन्ने ऊ अहिले एमालेका चाहिँ वरिष्ठ उपाध्यक्ष जानुभयो चुर्लुम्बो खोरमा। तपाईँको के हो भने तपाईँको ललिता निवास केसमा काम मिलाइदिए, कुरो गराइदिए बापत विष्णु पौडेलका छोराले आसाना जग्गा लिएर पछि मैले फिर्ता गरेँ, अब मलाई मुद्दा नलाओस् भने अख्तियार त जाने अख्तियार अनुसन्धान आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोगाएको होइन विष्णु पौडेलको छोरालाई, यी मतियारी होइन।
तर यसपटक तपाईँले हेर्नुभयो खगेन्द्र सर भने तपाईँको पार्टीको प्रधानमन्त्री या भनौँ पार्टीको वरिष्ठ नेता अहिले सामान्य प्रधानमन्त्रीले अख्तियारलाई बालुवाटार बोलाएर र्याक र्याक पार्नुभयो, यो गलत भयो भने क्या मान्छेहरूले?
तपाईँको हेर्नुहोस्, त्यो एकदमै राम्रो काम गरे हो। He the leader of the country, he the powerful person, my country is in his hand.
तर शक्तिको दुरुपयोग भयो नि त।
सुन्नुहोस्, मेरो देश, सुन्नुहोस्, म भन्दैछु, ऊ भनेको यो राष्ट्रको नेता हो।
शक्ति छ भने तानाशाह बन्न मिल्छ भने यो देशमा त विधि छ, कानुन छ, संवैधानिक अङ्गहरूलाई चाहिँ ल्याएर सरकार प्रमुखले चाहिँ भन्नु मिल्छ।
सुन्नुहोस्,
अख्तियारले बरु हो बोलाउने प्रधानमन्त्री, तिमी आऊ बयान दिन, प्रधानमन्त्रीले बोलाउने हो।
म तपाईँलाई एउटा कुरो भन्दैछु, सुन्नुहोस्, कार्यकारी प्रधानमन्त्री भनेको यो देशको सबैभन्दा ठुलो व्यक्ति हो, राष्ट्रिय हो। देशमा भ्रष्टाचार भइरहेछ, विष्णु पौडेलको छोरालाई मुद्दा नलगाउनु हिजोको त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख होइन? तपाईँ के कुरा गर्नुहुन्छ? मैले ललिता निवासको आठाना जग्गा फिर्ता गर्ने, मेरो बाउ चाहिँ नि पार्टीको उपाध्यक्ष अर्थमन्त्री हुँदाखेरि मैले कमिसन बापत लिएको आठाना जग्गा फिर्ता गरेँ, यसलाई मुद्दा लाग्नु हुँदैन भन्ने केही व्यक्ति होइन। अनि त्यहाँ चाहिँ नि तपाईँ त्यही ललिता निवासको केसमा अमिनले चाहिँ नि आत्महत्या गरेको छ, शाखा अधिकृतले सुसाइड गरेको छ, याद छ नि जेलभित्र धरौटी तिर्न नसकेर जेलमा गएको छन्, समाजमा टाउको देखाउन उठाउन नसकेर आत्महत्या गरेको छ कर्मचारीले। यी बिचौलिया चाहिँ नि, यी चाहिँ नि हिजो विष्णु पौडेल भनेको सुकुम्बासी होइन बुटौलको, अहिले योसँग अरबौँ खरबौँको सम्पत्ति कहाँबाट आयो? यसो घरमा पैसा मेसिन, पैसा गन्ने मेसिन यसो कहाँबाट आयो? अनि तपाईँ त्यो एमाले पार्टी जाने भ्रष्टाचारी पार्टी नभएर जनताको पार्टी हो, तपाईँ भन्न सुहाउँछ?
तर अब यो सरकारका विरुद्ध भनौँ न, जसरी अहिले मान्छेहरूले भन्न थाले लोकतन्त्रमाथि खतरा भयो, अधिनायकवादतर्फ सरकार अगाडि बढ्न थाल्यो, विधि प्रक्रिया सबै मिच्न थाल्यो, अब विपक्षीहरू सबै एक हुने र भण्डाफोर गर्ने र क्या तपाईँहरूको?
त्यस्ता बाबा विपक्षी एक होइन, को कसैले केही गर्दैन, किनभने नेपाली जनता जनार्दन हुन्। नेपाली जनताले 2/3 मत दिएको चाहिँ नि पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। जबसम्म नेपाली जनता यो पार्टीको दाहिने रहन्छन् तब को कुनै माइकालालले केही गर्दैन। विपक्षी पार्टीका दुई चारजना सांसद उफ्रेर अर्का साम्पाङ चाहिँ नि तपाईँको संसदमा उफ्रिँदै जानुभयो, पार्टी चल्नु के अरे ऊ संसद चल्दै गयो, हुँदै गयो, अहिले उहाँ थकित भएर विश्राम लिनुभयो। त्यस्तै हो, तपाईँ ढुक्क हुनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती पनि गर्दैन, देशको जनताको विपरीत पनि गर्दैन। जे गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। प्रधानमन्त्रीले बोलाएर तपाईँले यो किन गल्ती गर्नुभयो भनेर भन्ने कार्यकारी प्रधानमन्त्रीको अधिकार हो, उहाँले बोलाउनुपर्छ र आफूले चाहिँ नि त्यस्ता चाहिँ नि बेकममा चाहिँ नि ऊहरूलाई चाहिँ नि कारवाही प्रधानमन्त्रीले सिधै निर्देशन दिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले एमालेबाट नियुक्ति भएको भनेर हिजो एमालेको झोला हिँडेको बोकेर हिँडेको झोलेले विष्णु पौडेलको छोरालाई मुद्दा नचलाएको हो कि होइन?
तर अहिले तपाईँका सांसदहरूमाथि पनि प्रश्न उठ्न थाल्यो।
अब अरू के भन्नु छ?
तपाईँका सांसदहरू हेर्नुहोस् त, हुती छ त मेयर सरुवा गर्ने रे, कहीँ नभएको जात्रा। ल हेर्नुहोस् त के बोले आज,
अब त्यो सबै एउटा कुरो तपाईँ के हेर्नुहोस् भने म तपाईँलाई सबै एकै जस्ता छैनन् कि साहब।
न पढ्या छ, न जान्या छ, न बुद्धि छ, न विवेक छ, न टेन्सन छ। हेर्नुहोस् तपाईँका सांसदहरूलाई,
म तपाईँलाई एउटा कुरो क्लियर गरिदिउँ,
जान्नेलाई छान्ने रे के छान्ने अब?
कोही एक बोरा चामलमा दुई चारवटा बिया हुन्छ के?
बोरै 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 खराब छ, बोरै खराब भयो।
सबै एजुकेटेड छन् भन्दिनँ, सबै चाहिँ नि सुन्नुहोस्, राजसभाका सबै सांसदज्यूहरू एक हुनुहुन्छ, सबै एजुकेटेड हुनुहुन्छ, सबै बालेन जस्ता दक्ष छन् भन्दिनँ, सबै रवि जस्ता चाहिँ नि ऊहरू छन् भन्दिनँ मैले, विवेकशील छन् भन्दिनँ मैले। होला नि कोही एक दुईजना चाहिँ नि चामलमा एक बोरा चामलमा दुई चारवटा बिया मिसिनु, त्यसमा कुनै अन्यथा होइन। के तपाईँ यो कुरो नगर्नु न।
अब खगेन्द्रजी, जस्तो अहिले मान्छेले भन्न थाले तपाईँको पार्टीको सरकार छ, रविजी
सबै बालेन जत्तिकै, सबै सुन्नु न, सबै बालेन जस्ता योग्य र बालेन जत्तिकै एजुकेटेड हुने भने त यो देशलाई त अमेरिकालाई ओभर थियो त।
खगेन्द्रजी, जस्तो अहिले भन्नु रवि र बालेनजीको बिचमा केमिस्ट्री मिलेको देखिन्छ, तर अब स्वर्णिम वाग्लेजीले हालसालै बोल्नुभयो 500 या भनौँ कति हो 3500को बिमाले चाहिँ 1 लाख रुपियाँ तिर्न सकिन्न, यो गलत भयो भनेर पनि कहाँ बिबिसीमा अन्तर्वार्ता दिइरहनु भएको थियो। तपाईँहरू हिजो एउटा कुरा बोल्नुभयो, अहिले अर्कै कुरा गर्नुहुन्छ है। तपाईँहरूको बोलीको विश्वासै भएन क्या।
होइन, हामीले जे बोल्छौँ त्यो गर्छौँ।
तपाईँको प्रधानमन्त्रीले के भन्नुभएको थियो, अब काठमाडौँमा चाहिँ अधिकार माग्न जाने होइन भन्नुभयो, अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, प्रदेश खारेज गर्न खोज्दै हुनुहुन्छ।
तपाईँको सुन्नुहोस् न, प्रदेश खारेज गर्दा यो देशले राष्ट्रले प्रदेश बेहोर्न सक्ने अवस्था छ। आर्थिक स्थिति हेर्नुहोस् त, यो त हिजो के हो भने एमाले काङ्ग्रेस र माओवादीका कार्यकर्तालाई ठाउँ दिन र पोस्न र राष्ट्रिय ढुकुटीलाई दोहन गर्नका लागि यिनले विभिन्न उहरू ल्याए। तपाईँको राजनीति भने पद के हो भने गाउँको प्रधान पञ्च, गाउँको उपप्रधान पञ्च, मैले तत्कालीन शब्दमा बोलेँ, यी भनेका समाजसेवी थिए। हामी समाजको सोसाइटीको चाहिँ नि हामी सहयोगी हौँ, समाजको सेवा गर्ने व्यक्ति हौँ भनेर समाजसेवी भने हो। अहिले चाहिँ नि तपाईँको मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्षले तलब खान्छन् अनि यी समाजसेवी हुन्, यी लुट्न आएका हुन्। त्यसकारण यो चाहिँ नि प्रदेश सभा खारेज गरिनुपर्छ।